सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब फेसबुकमा जोडिनुभएका साथीहरूलाई। यतिखेर हामी टियु क्रिकेट ग्राउन्डमा छौँ, जुन तपाईँले दृश्यमा देखिरहनु भएको छ। टियु क्रिकेट ग्राउन्ड आज बिहिबार भयो, भोलि शुक्रबार अथवा शनिबारसम्म फ्लड लाइटको कामहरू सकाउने अन्तिम तयारी गरेको छ क्यानले। हामीले दृश्यमा देखिरहेको छौँ, कामहरू धमाधम भइरहेको छ। अहिले लगभग सबै पोलहरू जडान भएर लगभग सकिसकेको छ। अब दुईवटा पोलहरू मात्रै बाँकी छ। दृश्यमा देख्न सक्छौँ यो पोल पनि अब अगाडि दृश्यमा रहेका पोलहरू र पछाडिका पोलहरू पनि सबै सकिएको छ। र यो अगाडि आँखा अगाडि देखिरहनु भएको तपाईँले जुन यो पोल छ, यो पोलमा चाहिँ अहिले चार पाँचजना मान्छे चढिरहनु भएको छ। यो पोलमा काम धमाधम भइरहेको छ। लगभग लगभग अन्तिम पोल हो। भोलि शनिबार शुक्रबारसम्म कामहरू सकाउने अन्तिम तयारी छ भने भोलि सकिएन भने शनिबारसम्म जसरी पनि सकाउने क्यानले निर्णय गरेको छ। नेपाल प्रिमियर लिग आउन पनि जम्मा 4 दिन मात्र बाँकी छ। 4 दिनमा जसरी पनि काम सकाउनु पर्ने चुनौतीमा छ क्यान। खेलको सेड्युल हेर्ने हो भने रात्रिकालीन समयमा धेरै खेलहरू तोकिएको छ, जसका कारण फ्लड लाइटको कामहरू चाहिँ जसरी पनि सकाउनु पर्ने अवस्थामा छ। रात्रिकालीन समयमा पहिलो खेल उद्घाटन खेल नै रात्रिकालीन समयमा काठमाडौँ भर्सेस जनकपुर खेल्दैछन्, जसको लागि पनि फ्लड लाइट अन्तिम तयारीमा पुगिसकेको छ। बाहिरको यो दृश्य देख्न सक्नुहुन्छ। बाहिरको भने यो पुरै धुवाँ धुलो हुने अवस्था छ, किन भन्दाखेरि तत्कालै यो सबै काम सकिने सम्भावना पनि छैन। फ्लड लाइटको कामहरू सकिएर रात्रिकालीन खेल भने हुनेछ, तर यो बाहिरको यो हिलाम्मे सडक पानी आयो भने त हिलाम्मे नै हुने जस्तो देखिन्छ र धुवाँ धुलो पनि एकदमै उठ्नेछ। घाम लागिरहेको बेला पनि यो अलिकति समय यसलाई धेरै लाग्नेछ बन्न जस्तो छ। फ्लड लाइटको कामहरू र सिटहरूको चाहिँ सबै कामहरू सकाउनेछ। बाहिरको काम चाहिँ क्यानले बिस्तारै गर्ने निर्णय गरेको छ। यता पनि देख्न सक्छौँ सिटहरूको पनि कामहरू भइरहेको छ फटाफट। सबैले कमेन्ट पहिला पनि सबैले भनिरहनु भएको यो भित्रको यो रुख चाहिँ काटिएको छैन है। फेरि यो रुख जुन बिचैमा छ, यो रुखलाई काट्ने पनि नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले कुलमान केसिङज्यूहरूलाई पनि यो रुखको बारेमा कुरा सुनाउनु भएको थियो। र त्यसपछि यता पनि देख्छौँ यो रुखहरू पनि काट्नुपर्ने जस्तो देखिन्छ। यो दुईवटा रुखहरू चाहिँ काट्ला सायद क्यानले, तर यो बिचकोमा भएको रुख चाहिँ अत्यन्तै काट्नै पर्ने जस्तो देखिन्छ। बिचैमा छ, अलि नराम्रो नराम्रो पनि देखिहाल्ला दृश्यमा, त्यसका लागि चाहिँ क्यानले काट्ने भनेको छ। देख्न सक्छौँ दृश्य एकदमै राम्रो छ, एकदम राम्रो दृश्य देखिरहेको छ। तर कहीँ न कहीँ यो बाहिरको अलिकति व्यवस्थित नभएका हिसाबले चाहिँ अलि नराम्रो देखिहाल्ला, नत्र भित्र मान्छेहरू सबै प्याक भयो भने एकदमै राम्रो दृश्य देखिनेछ। बाहिरको यता चाहिँ अलिकति बाहिर गाडीहरू जानका लागि, बाइकहरू आउनका लागि चाहिँ यो बाहिरको दृश्य चाहिँ पिच हुन चाहिँ अलिकति समय धेरै लाग्ने जस्तो देखिन्छ। तर फ्लड लाइटको कामहरू र अरू कामहरू भने सकिसक्नेछ भोलि शुक्रबारसम्म नत्र शनिबारसम्म जसरी पनि सकाउने तयारी गरेको छ क्यानले। जुन देख्न सक्छौँ हामीले दृश्यमा पहिलो खेल जनकपुर भर्सेस काठमाडौँ छ, जुन खेल हेर्नका लागि सबैजना आतुर हुनुहुन्छ। रात्रिकालीन समयमा खेल हेर्न पाइनेछ पहिलो खेल नै। लगभग सबै खेलहरू रात्रिकालीन समयमै छ, धेरैजसो खेलहरू। देख्न सक्छौँ तल डोजरहरूले कामहरू गरिरहेका छन् भने यतापट्टि पनि मानिसहरू सिटहरू काम गरिरहेका छन्। पोलमा पनि लाइटहरू जडान भइरहेको छ, उता पनि देख्न सक्छौँ त्यहाँ पनि त्यत्तिकै कामहरू भइरहेको छ। यता पनि एक्सकेभेटरले कामहरू धमाधम गरिरहेको छ। कामहरू एकदमै रफ्तारमा गइरहेको छ काम चाहिँ। नेपाल क्रिकेट सङ्घ क्यानमा पारस खड्का आइसके भन्दा पछाडिको माहौल भने छुट्टै बन्यो, जसका कारण आज मान्छेहरूले एउटा सपना थियो रात्रिकालीन समयमा खेल हेर्ने, जुन सपना सबैको पुरा हुनेछ। क्रिकेट प्रेमीहरूको लागि खुसीको खबर पनि हो रात्रिकालीन समयमा खेल हेर्न पाउनु, र सम्पूर्ण नेपालीका लागि पनि। र त्योसँगै यसपटकको नेपाल प्रिमियर लिग भने युट्युबमा हेर्न पाइने छैन, एप्सहरूमा र त्यस पछाडि गएर टिभीमा मात्र हेर्न पाइनेछ। स्टार स्पोर्ट टिभीले पनि लाइभ गर्नेछ भारतबाट भने।
भारतीय टिभी हो स्टार स्पोर्ट, उसले लाइभ गर्नेछ र नेपालमा कान्तिपुर म्याक्सले गर्छ भनेर हल्ला चलिरहेको छ। सायदै कान्तिपुर म्याक्सले नेपालबाट लाइभ गर्छ र एनसीले पनि एनसील एप्समा लाइभहरू देखाउने भनिरहेको छ। तर अझै अरू अरू कुन एपबाट लाइभ हेर्ने र कुन एपबाट लाइभ देखाउने भनेर क्यानले ठ्याक्कै निर्णय भने गरिसकेको छैन। तर जुनबाट आए पनि हामीले पैसा तिरेर हेर्नुपर्नेछ। कुनै एप्सहरू तोक्नेछ अथवा नयाँ एप्सहरू आए पनि नेपाली दर्शकहरूले चाहिँ क्रिकेट हेर्नका लागि पैसा तिर्नुपर्नेछ। धेरैजनाले यसको बारेमा विरोध पनि गरिरहनु भएको छ। पैसा तिरेर लाइभ हेर्नुपर्ने भयो, हामीले पैसा तिर्दैनौँ, तुरुन्तै यो निर्णय फिर्ता लिनुपर्छ क्यानले भनेर थुप्रै मानिसहरूले यसको आलोचना पनि गरिरहनु भएको छ। तर कहीँ न कहीँ राम्रो पनि हो क्यानले, किन भन्दाखेरि लामो समयदेखि क्यानले निरन्तर आफ्नै दबदबामा खेलहरू गरिरहेको छ। नेपाल राष्ट्रबाट पनि त्यति राम्रो सहयोग पनि देखिँदैन। एक दुई खेलहरू जितेको बेला मात्रै राष्ट्रले सहयोग गर्ने, ठुल्ठुलो सहयोगको घोषणा गर्ने, तर अरू बेलामा चाहिँ त्यति सहयोग भएको देखिँदैन। त्यसैले गर्दा क्यान आफै बलियो हुनु छ। क्यानले आफ्नै स्वामित्वमा नेपाल प्रिमियर लिग गरेको छ। नेपाल सरकारको सहयोगभन्दा पनि क्यानले आफ्नो स्वामित्वमा खेलहरू गरेको हो। नेपाल प्रिमियर लिग पहिलो सिजन एकदमै सफलतापूर्वक सफल भइसकेपछि दोस्रो सिजन पनि त्यत्तिकै भव्य र अझ त्योभन्दा राम्रो तरिकाले सफल गर्न खोजिरहेको छ क्यानले। त्यसका कारण चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ युट्युबमा लाइभ नदेखाएर कुनै ओटिटी प्लेटफर्म अथवा कुनै न कुनै एप्सबाट लाइभ देखाएर निश्चित शुल्क तिरेर क्रिकेट प्रेमीहरूले लाइभ हेर्नुपर्नेछ र जसका कारण क्यानलाई पनि फाइदा हुनेछ। किन भन्दाखेरि युट्युबमा फ्रीमा लाइभ हेर्न पाइन्छ, कुनै पनि एप्समा लाइभ भयो भने पैसा तिरेर हेरेपछि क्यान पनि फाइदामा जाने सोचका साथ क्यानले त्यो गरेको छ र त्यो राम्रो पनि हो क्यानले, किन भन्दाखेरि धेरै राम्रो गर्न खोजिरहेको छ। फ्लड लाइटको कामहरू गर्यो, प्याराफिटको कामहरू गर्यो र यो बाहिरको पनि दृश्य देख्न सक्छौँ। यो थुप्रै कामहरू पनि सकाउनु छ, जसका कारण नेपाल सरकारले त केही हद सहयोग गरे तापनि खेलाडीहरूको तलब, सेवा सुविधा, अन्य विविध कुराहरू पनि क्यानले धेरै राम्रो बढाएको छ पहिलाभन्दा। अझै स्यालेरीहरू बढाउन अथवा अझै राम्रो क्रिकेट सङ्घ अझै धनी हुनका लागि अथवा क्रिकेट सङ्घले थुप्रै कामहरू गर्नका लागि पनि यो सुविधा अथवा यो पैसा तिरेर गर्नुपर्ने चाहिँ राम्रो नै लाग्छ। धेरै मान्छेहरूले सकारात्मक सल्लाह सुझाव दिएका छन् भने कतिजनाले नराम्रो पनि भनिरहेका छन्, नराम्रो कमेन्टहरू पनि गरिरहेका छन्। तर भन्ने हो भने ठिकै पनि हो पैसा तिरेर हेर्नु, किन भन्दाखेरि क्रिकेट सङ्घले पैसा तिरेर हामीले हेऱ्यौँ भने क्रिकेट सङ्घ राम्रो फाइदामा जान्छ। क्रिकेट सङ्घले भोलि अझै राम्रा राम्रा खेलाडीहरू उत्पादन गर्नका लागि राम्रो बजेटहरू पनि लगानी गर्न सक्छ। हामीले धेरैजनाले फेरि नेपाल क्रिकेट सङ्घ क्यानले डिआरएस गर्न सकेन नेपाल प्रिमियर लिगमा भनेर भनिरहेका छन् र भन्ने धेरैले मानिसहरूले सामाजिक सञ्जालमा पनि लेखिरहेका देख्छौँ। त्यो डिआरएस गर्न नसक्नुको कारण भनेको त्यही बजेट नै हो कि पैसाकै अभावका कारण लाइभ त हुनेछ अथवा डिआरएस नहुने भनेर भनिएको छ। त्यो डिआरएस चाहिँ पैसाका अभावका कारणले नभएको हो। अहिले हामीले ओटिटी प्लेटफर्म अथवा अन्य प्लेटफर्ममा पैसा तिरेर हामीले नेपालको लाइभहरू हेऱ्यौँ र नेपाल क्रिकेट सङ्घ क्यानलाई फाइदा हुने कामहरू क्रिकेट सङ्घले गरिरहेको छ। हामीले थुप्रै त्यस्ता कामहरूमा हामीले सहयोग गऱ्यौँ भने पछिल्ला वर्षहरूमा अझ भनौँ तेस्रो सिजनमा हामीले डिआरएस देख्न पाऊँ भनेर हामीले आशा गरिरहेका छौँ। सम्भवतः देख्न पाइन पनि सक्छ। सोही कारण चाहिँ क्रिकेट सङ्घले पनि नेपाल प्रिमियर लिगलाई निश्चित शुल्क तिरेर मात्रै सामाजिक सञ्जाल अथवा कुनै एप्सहरूमा हेर्न पाउने सुविधा गरेको छ र त्यही कारण चाहिँ धेरैजनाले आलोचना पनि गरिरहेका छन्, धेरैले समर्थन पनि गरिरहेका छन्। सकेसम्म हामीले यो निर्णयलाई चाहिँ आत्मसात गर्नुपर्छ। हामीले पैसा तिरेर हेऱ्यौँ भने पछिल्लो वर्ष अझ क्रिकेट सङ्घ क्यान धनी भयो भने पछिल्लो वर्ष राम्रो आम्दानी गर्न सक्यो भने यो सिजनमा पछिल्लो वर्ष डिआरएस देख्न पाइनेछ। देख्न सक्छौँ। एकदम राम्रो छ अहिले दृश्य टियुको, एकदम राम्रो दृश्य देखिरहेको छ टियुको। तर फ्लड लाइटमा खेल हेर्नका लागि सबैजना आतुर हुनुहुन्छ। पहिलोपटक नेपालमा फ्लड लाइटमा खेल हुँदैछ र फ्लड लाइट जलाइयो भने कस्तो देखिएला त दृश्य, रात्रिकालीन समयमा कस्तो रहला दृश्य, त्यसो हेर्न सबैजना आतुर हुनुहुन्छ। त्यो हेर्न पनि धेरै टाढा छैन, मात्र 4 दिन बाँकी छ। पहिलो खेल काठमाडौँ गोर्खास भर्सेस जनकपुर बोल्ट्सले खेल्दैछन् र त्यसै गरी दोस्रो खेल, दोस्रो दिनमा दुईवटा खेल हुनेछ। कर्णाली याक्सले पनि खेल्नेछ भने त्यसपछि गएर विराटनगरले पनि खेल्नेछ। दोस्रो दिन कर्णाली याक्स र चितवन आम्ने सामने हुनेछन् र यसपटकको खेल चाहिँ रात्रिकालीन समयमा हेर्न पाइने भएको हुँदा नेपाली क्रिकेट प्रेमीहरू, क्रिकेट समर्थकहरू एकदमै उत्साहित र खुसी छन्। हामीले दृश्यमा देख्न सक्छौँ अब 1 नम्बर पोलको काम लगभग अन्तिम चरणमा मात्र बाँकी छ, एउटा पोल जोड्न बाँकी छ भने अब 1 नम्बर पोलको कामहरू सकिनेछ। त्यसै गरी 2 नम्बर पोलमा देख्न सक्छौँ, 2 नम्बर पोलमा पनि लगभग अब केही लाइटहरू मात्र जोड्न बाँकी छ र 2 नम्बर पोलको पनि कामहरू अब केही मिनटमा, आधै घन्टामा, सकेसम्म 15-20 मिनटमा 2 नम्बर पोलको पनि काम सकिनेछ र 1 नम्बर पोलको सायदै अन्तिम लाइट मात्र जोड्न बाँकी छ। अब 1 नम्बर पोलको काम पनि सकियो र त्यसै गरी आजको काम थुप्रै हेर्ने हो भने 3 नम्बर पोलको चाहिँ अलिकति बेलुकासम्म टाइम लाग्ने जस्तो देखिन्छ। देख्न सक्छौँ हामीले 3 नम्बर पोल, 3 नम्बर पोलको चाहिँ बेलुकासम्म टाइम लाग्न सक्छ, किनभने भर्खर भर्खर बिहानदेखि सुरु भएको अहिलेसम्म लगभग लगभग यसो पोलहरू लाइटहरू हेर्ने हो भने 4-5 वटा लाइट मात्र जोडेको छ। 3 नम्बरको चाहिँ थुप्रै लाइटहरू बाँकी छ। त्यसै गरी अब यता हेर्न सक्छौँ हामीले अरू 4 नम्बर पोलमा पनि, अनि त्यसै गरी 5 नम्बर र 6 नम्बर यिनीहरू चाहिँ पूर्ण रूपमा सकिसकेको छ भने अब 1 नम्बर, 2 नम्बर र 3 नम्बर मात्रै बाँकी छ। 4 नम्बर पोल, त्यसै गरी 5 नम्बर पोल र 6 नम्बर पोल पूर्ण रूपमा सकिसकेको छ। अब बाँकी भनेको 1 नम्बर पोलमा अब एक थोरै समयमा सकिन्छ। अब 2 नम्बर पोल पनि लगभग लगभग सकिसक्यो र अब बाँकी यही 3 नम्बर मात्र बाँकी रहनेछ है। 3 नम्बर बाँकी रहनेछ भन्दाखेरि अब 3 नम्बर पनि सकेसम्म बेलुकासम्म सकाउँछ, नत्र अब शुक्रबार भोलि बिहानसम्म जसरी पनि सकाउँछ यसले। 3 नम्बरसम्म भोलि क्यानले सकाउँछ होला यो 3 नम्बर पोललाई पनि। र त्यसै गरी 3 नम्बर पोल सकिँदा बित्तिकै मैदान फ्लड लाइटमा पूर्ण रूपमा तयार हुनेछ र खेल गराउनका लागि। र त्यो सँगै पहिलो खेलमा काठमाडौँ गोर्खास र काठमाडौँ गोर्खास भनौँ, पहिला गोर्खास थियो, अहिले गोर्खास राखिसकेका छन्। काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्स पहिलो खेल भिड्नेछन् र जुन खेल चाहिँ रात्रिकालीन समयमा हुनेछ। मैले बारम्बार भनिरहेको छु लाइभमा पनि, अलिकति बाहिरको काम चाहिँ अलिकति रहन्छ कि जस्तो देखिन्छ। यो बाहिरको यो जुन देखिसक्नु भएको छ धुवाँ धुलोको काम छ, यो काम चाहिँ अलिकति अड्किन्छ कि जस्तो देखिरहेको छौँ। तर भित्रको काम भने फ्लड लाइटको कामहरू, प्याराफिटको कामहरू, सिटको कामहरू भने पूर्ण रूपमा सबै कामहरू सकिनेछ। 4, 5, 6 यो भन्दा पछाडि यो 4 नम्बर पोल हो भने यहाँभन्दा पछाडि अलिकति देखिरहनु भएको 5 नम्बर पोल र त्यहाँभन्दा अगाडि देखिरहेको 6 नम्बर पोल र 1 नम्बर पोल भने लाइट लगभग लगभग सकिसकेको छ। 2 नम्बर पनि लगभग सकिसकेको छ। अब बाँकी भने 3 नम्बर मात्र बाँकी छ र यो सँगै फ्लड लाइटको काम पनि पूर्ण रूपमा तयार हुनेछ बेलुकासम्म, नत्र भने भोलि बिहानसम्म पूर्ण रूपमा तयार हुने देखिन्छ। र बेलुका सायदै लाइट बाल्न सक्छ नेपाल क्रिकेट सङ्घ क्यानले, लाइट बालेर बेलुका त एकचोटि हेर्न सक्छ कस्तो देखिन्छ त दृश्य भनेर एकचोटि हेर्न पनि सक्छ बेलुका। सकेसम्म हामीले त्यो पनि तपाईँहरूलाई लाइभ मार्फत देखाउने प्रयास गर्नेछौँ। देख्न सक्छौँ दृश्यमा एकदमै राम्रो छ। यसपटक हामी पनि एकदमै धेरै आतुर छौँ, रात्रिकालीन समयमा खेल हेर्नका लागि एकदमै आतुर छौँ। हाम्रो टिम हामी सबैजना आतुर छौँ र तपाईँहरू पनि त्यत्तिकै आतुर हुनुहुन्छ रात्रिकालीन समयको खेल हेर्नका लागि। त्यो घडी पनि धेरै टाढा छैन, मात्र 4 दिन मात्र बाँकी छ अब। यता देख्न सक्नुहुन्छ, यताको अलिकति सिटको कामहरू थोरै मात्रै यहाँ पछाडिको ब्याक साइड हाल्न बाँकी भएको हुनाले यहाँ थोरै कामहरू भइरहेको छ भने नत्र सबै कामहरू लगभग लगभग फ्लड लाइटको कामहरू सकिनेछ र बाहिरको कामहरू भने अलिकति ढिलाइ हुने देखिन्छ। र तपाईँहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले जुन तरिकाले रफ्तारमा काम गर्यो, जुन यो छोटो समयमा साँच्चीकै फ्लड लाइटमा खेल देखाएरै छाड्ने भयो नेपाल क्रिकेट सङ्घ क्यानले, यसमा तपाईँहरूको प्रतिक्रिया के छ त्यो पनि कमेन्ट बक्समा अनिवार्य छोड्नुहोला। किन भन्दाखेरि नेपाल क्रिकेट सङ्घले गरेको यो कामलाई हामी सबैले मनैदेखि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्नेछ। किन भन्दाखेरि यस्तो छोटो समयमा जसरी पनि फ्लड लाइटमा खेल देखाएरै छाड्यो नेपाल क्रिकेट सङ्घ क्यानले भने अझ देखाएरै छाड्यो भन्दा पनि अब खेल हुन त समय बाँकी छ, तर खेल तालिका अनुसार र जसरी पनि खेल त हुने नै छ अब रात्रिकालीन समयमा। तर यो समयमा धेरै मान्छेहरूको आशा कहीँ न कहीँ निराशामा पनि परिणत भएको थियो। कहीँ न कहीँ टियुका विभिन्न अपडेट गरिरहेका मान्छेले अझै फ्लड लाइटको काम सकिँदैन कि सकिँदैन कि भनेर निराशा छरिरहेका थिए। तर निराशाका बिचमा पनि नेपाल क्रिकेट सङ्घ क्यानले आशाको दियो बालिदियो र जसका कारण रात्रिकालीन समयमा खेल गराएर छाड्ने नेपाल क्रिकेट सङ्घ क्यानले निर्णय गर्यो र फ्लड लाइटको काम पनि लगभग सकिसक्ने, भोलिसम्म सकिसक्नेछ र त्यसपछि रात्रिकालीन समयमा खेल लाइभ हुनेछ। तपाईँहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले गरेको कामको बारेमा के कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। र त्यसै गरी यो फ्लड लाइटको कामहरू सकियो र रात्रिकालीन समयमा लाइभ देखिनुको मुख्य श्रेय कसलाई दिनुहुन्छ? नेपाल क्रिकेट सङ्घ क्यानलाई, अर्थात् पारस खड्कालाई, अर्थात् केपी शर्मा ओलीलाई, अथवा सबैले गर्दा भएको हो के भन्नुहुन्छ हजुर चाहिँ? त्यो पनि प्रतिक्रिया राख्नुहोला। कसले गर्दा सम्भव भयो त आखिर रात्रिकालीन समयको खेल? यो पनि तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भने राख्न नबिर्सिनुहोला। र त्योसँगै पहिलो खेल काठमाडौँ गोर्खास भर्सेस जनकपुर बोल्ट्समा कसले जित्ला त? त्यो पनि प्रतिक्रियामा कमेन्टमा राख्नुहोला, कसले जित्ला त यो पहिलो खेल काठमाडौँ गोर्खास भर्सेस जनकपुर बोल्ट्सको। र त्यसै गरी Nepal Premier League season 2 trophy कसले उचाल्ला त? तपाईँहरूको मनमा के चलिरहेको छ, कसले उचाल्ला त आखिर दोस्रो सिजनको ट्रफी? पहिलो त जनकपुर बोल्ट्सले उचालेर लग्यो, दोस्रो सिजन सुदूरपश्चिम रोयल्स उपविजेतामै सीमित भएको पहिलो सिजनमा दोस्रो सिजन ट्रफी उचाल्नका लागि तयार भइसकेको छ सुदूरपश्चिम रोयल्स पनि। दोस्रो सिजनमा ट्रफी उचाल्ला त के सुदूरपश्चिम रोयल्सले? र अरू टिमहरू पनि त्यत्तिकै तयारी अवस्थामा छन् ट्रफी उचाल्नका लागि। आखिर कसले उचाल्ला त दोस्रो सिजनको नेपाल प्रिमियर लिगको ट्रफी? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि राख्नुहोला। र त्यसै गरी हामीले हाम्रो युट्युबमा हामीले सम्पूर्ण काठमाडौँ गोर्खासको टिम कस्तो बन्यो त, कस्तो छन् त काठमाडौँ गोर्खासमा खेलाडी, को को छन् त खेलाडी भनेर हामीले भिडियो हाम्रो युट्युब च्यानलमा राखेका छौँ। हाम्रो युट्युबमा गएर त्यो पनि भिडियो हेर्नुहोला। र त्यसै गरी आठवटै टिमको कुन टिम कस्तो बन्यो, को को खेलाडी विदेशी भित्रिए र नेपालका खेलाडी को को छन्, को कोलाई रिटर्न गरेको थियो, सम्पूर्ण खेलाडीको नामसहित हामीले भिडियो तयार पारिरहेका छौँ। हाम्रो युट्युबमा जानुभयो भने काठमाडौँ गोर्खासको भिडियो तयार भइसकेको छ भने अब त्यसै गरी Biratnagar Kings, Chitwan Rhinos, Sudurpashchim Royals, Karnali Yaks जस्ता विभिन्न टिमहरूको, लुम्बिनी लायन्स सबै टिमहरूको भिडियोहरू आउनेछ। कृपया हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर अनिवार्य रूपमा तपाईँहरू जोडिनुहोला, जसका लागि चाहिँ नेपाल प्रिमियर लिगमा के के हुँदैछ सम्पूर्ण अपडेट हाम्रो युट्युब च्यानल मार्फत तपाईँहरूले पाउनुहुनेछ। को को आउँदैछन् त खेलाडी, को को भित्रिसके, कुन टिम कस्तो बन्यो भनेर विभिन्न अपडेट हामीले हाम्रो युट्युब च्यानल मार्फत दिनेछौँ। कृपया हामीलाई सब्सक्राइब गरेर जोडिराख्नुहोला हाम्रो युट्युब च्यानलमा। र त्यसै गरी काठमाडौँ गोर्खासको टिम कस्तो बन्यो त त्यो चाहिँ भिडियो हाम्रो युट्युब च्यानलमा आइसकेको छ, त्यो भिडियो हेर्न नबिर्सिनुहोला। र अब अरू थुप्रै टिमहरूको पनि कस्तो टिमहरू बनेका छन् भनेर हामीले भिडियोहरू प्रसारण गर्नेछौँ। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोहरूलाई हेरिदिनुहोला, कस्तो हुन्छ त्यस्तो प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा भने राख्न नबिर्सिनुहोला। देख्न सक्छौँ टिममा काम भने धमाधम नै भइरहेको छ, भकाभक कामहरू भइरहेको छ धमाधम। 300 दिनमा सक्छु भनेको टिउ केही समय अलिकति ढिलाइ भए तापनि एनपिएलभन्दा अगाडि जसरी पनि फ्लड लाइट र प्याराफिटको कामहरू सकायो, आखिरी सकियो र अन्तत रात्रिकालीन समयमा हामीले लाइभ हेर्न पाउनेछौँ। र खेलको टिकटको बारेमा पनि थोरै चर्चा गरौँ। टिकटको कुरा गर्ने हो भने अहिले नेपाल क्रिकेट सङ्घ क्यानले टिकट तोकिसकेको भने छैन, तर टिकट अलिकति बढाउने भन्ने नेपाल क्रिकेट सङ्घ क्यानले कहीँ न कहीँ जानकारी दिएको छ। किन भन्दाखेरि यसपालि निश्चित सिटहरूको क्षमता छ, अघिल्लो वर्ष जस्तो मान्छेहरू जमिनमा बस्नुपर्ने अवस्था छैन, निश्चित सिटहरू छन् र निश्चित सिटहरूका कारण चाहिँ यसपटक टिकटको मूल्य चाहिँ अलिकति बढ्नेछ। भिआइपी सिटहरू अथवा नर्मल अथवा भिभिआइपी यिनीहरूको सिटहरूको चाहिँ पैसा चाहिँ यसपालि अलिकति धेरै हुनेछ र त्यसै गरी प्लेअफका खेलहरूको लागि पनि टिकटहरू अलि महँगो हुनेछ। सुरुका खेलहरूभन्दा पछाडि प्लेअफको खेलहरू अझ महँगो हुनेछ र त्यसै गरी फाइनल खेलमा पनि अझ महँगो हुनेछ टिकट चाहिँ। प्लेअफमा एउटा मूल्य निर्धारण गरिनेछ, अनि लिग चरणका खेलहरूमा एउटा मूल्य निर्धारण गरिनेछ र त्यसै गरी फाइनल खेलका लागि भने एउटा मूल्य निर्धारण गरिनेछ। किन भन्दाखेरि फाइनलमा मान्छेहरूको अत्याधिक धेरै भिडभाड लाग्ने गर्छ, जसका कारण चाहिँ टिकटहरू फाइनलमा अझ अलिकति पैसा बढी हुने देखिन्छ। र अझ पनि हामी ट्युबको बारेमा विभिन्न अपडेटहरू दिइराख्नेछौँ। यहाँभन्दा पछाडिका दिनहरूमा पनि ट्युबको बारेमा अपडेट दिनेछौँ र अब ट्युबको बारेमा अपडेट भन्दा पनि अब त नेपाल प्रिमियर लिग खेलका अपडेटहरू हुनेछन्। सम्पूर्ण खेलमा कुन टिम कस्तो बन्यो, कुन टिमले कस्तो प्रदर्शन गर्दैछ अथवा कुन दिन कसको खेल हुँदैछ। र त्यसै गरी अर्को कुरा, हाम्रो युट्युब च्यानलमा कर्णाली याक्सको खेल यो सिजनभरि कुन कुन दिन कोसँग छ त, त्यो त्यसै गरी विराटनगर किङ्सको कुन दिन छ, त्यसै गरी गएर लुम्बिनी लायन्स, त्यसै गरी जनकपुर बोल्ट, सुदूरपश्चिम रोयल, सबै खेलहरूको हामीले त्यो पनि भिडियोहरू तयार पार्दैछौँ। त्यो पनि भिडियोहरू हाम्रो युट्युब च्यानलमा आउनेछन्। त्यो भिडियो पनि हेर्न नछुटाउनु होला र सब्सक्राइब गरेर हाम्रो भिडियोमा जोडिराख्नु होला तपाईँहरू चाहिँ, किन भन्दाखेरि हामीले ती भिडियोहरू पनि हाम्रो युट्युब च्यानलमा प्रसारण गर्नेछौँ। र सबै भिडियोहरूको अपडेटका लागि, क्रिकेट अपडेटका लागि, फुटबल अपडेटका लागि र खेलकुद सम्बन्धी भलिबल, फुटबल, क्रिकेट हामीले सम्पूर्ण खेलकुद न्युजहरू हाम्रो युट्युब च्यानलहरूमा राखिरहेका हुन्छौँ। सम्पूर्ण न्युज अपडेट, सम्पूर्ण खेलकुद सम्बन्धी अपडेटका लागि भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन भने तपाईँहरू नबिर्सिनुहोला। हामीहरू सम्पूर्ण खेलकुद सम्बन्धी समाचारहरू अपडेट गरिरहेका छौँ। त्यसैले गर्दा कृपया हाम्रो युट्युब च्यानललाई भने सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा तपाईँहरू जोडिन नबिर्सिनुहोला। र यो सँगै अहिलेका लागि चाहिँ हामी लाइभ यहीँ इन्ड गर्छौँ र हामी फेरि टियु सम्बन्धी अथवा नेपाल क्रिकेट सङ्घ क्यानले गरेका विभिन्न निर्णयहरू सम्बन्धी र खेलकुद सम्बन्धी समाचार लिएर पुनः आउने छौँ र अहिलेका लागि भने हाम्रो लाइभ एन्ड गर्छौँ। अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।